सतही पानीको स्रोत खोला, खोल्सा वा झरना हो। पानी इन्टेक संरचनामा लिइन्छ। इन्टेक संरचनाको स्वच्छता पानीको गुणस्तरको लागि महत्त्वपूर्ण छ। यो संरचनाको सुरक्षाको लागि बार र ढुङ्गाको पर्खाल निर्माण गरिएको छ। नालाको पानीको गुणस्तर कायम राख्न कंक्रिटद्वारा ढाकिएको छ। पानी अन्ततः कलेक्सन च्याम्बरमा बग्दछ। कलेक्सन च्याम्बर मुहान संरचनाको निकासमा रहेको हुन्छ र यसले प्रशोधन केन्द्रमा जाने पानीको मात्रा नियन्त्रण गर्दछ। पानी प्रशोधन केन्द्रमा पानी प्रशोधनका लागि विभिन्न संरचनाहरू हुन्छन्। सुरुमा पानी सेडिमेन्टेसन ट्याङ्कमा प्रशोधन गरिन्छ। सेडिमेन्टेसन ट्याङ्कले ग्रेभिटीको माध्यमद्वारा पानीमा रहेको ठोस पदार्थलाई पानीबाट अलग गराउँदछ। यस उदाहरणमा दुई सेडिमेन्टेसन ट्याङ्कहरू छन्। यदि एउटा ट्याङ्कको मर्मत भइरहेको छ भने अर्को ट्याङ्कमा पानी प्रशोधन गर्न सकिन्छ। पानीलाई थप प्रशोधनका लागि रफिङ फिल्टरमा पठाइन्छ। रफिङ फिल्टरले धमिलोपन र लेउलाई घटाउँदछ। यसलाई तेस्रो प्रवाह रफिङ फिल्टर भनिन्छ। तीन तहका रोडाको माध्यमबाट पानीलाई प्रशोधन गरिन्छ। यसलाई ठाडो प्रवाह रफिङ फिल्टर भनिन्छ। पानीलाई माथिबाट तल झारी प्रशोधन गरिन्छ। पानीलाई थप प्रशोधनका निम्ति स्लो स्यान्ड फिल्टरमा पठाइन्छ। स्लो स्यान्ड फिल्टरले जैविक पत्रको माध्यमद्वारा पानीमा रहेका ठोस तथा घुलित पदार्थहरूलाई हटाउँदछ। स्लो स्यान्ड फिल्टरको गहिराई सामान्यतया 1 देखि 2 मिटर हुन्छ। यो स्लो स्यान्ड फिल्टर केही खण्डहरूमा विभाजित छ। यदि कुनै एक खण्ड मर्मत भइरहेको छ भने पनि पानी प्रशोधन गर्न सकिन्छ।